महालेखाले देखाएका बेरुजुहरूलाई सरकारले छानबिन गर्ने कुरामा आएको छ। कुलमानसँगको कुरा त काहीँ केही आएकै छैन। कुनै व्यक्तिसँगको केही कुरा काहीँ कतै मैले व्यक्तिलाई इङ्गित गरेर काहीँ कतै केही मेरो भन्ने स्वभाव पनि छैन, त्यो कुरा पनि हुँदैन। महालेखाले बेरुजु देखाएको कुरा चाहिँ संसदको सार्वजनिक लेखा समितिले त्यसको छानबिन गर्ने, आवश्यकता अनुसार अख्तियार लगायतले छानबिन गर्ने कुरा हुन्छ। त्यो चाहिँ विद्युत प्राधिकरणभित्रको पनि होला, आयल निगमभित्रको पनि होला, जहाँभित्रका बेरुजुहरू महालेखाले देखाएको छ ती बेरुजुहरू छानबिन गर्नुपर्छ भन्ने सन्दर्भमा मैले अस्ति सदनमा जे कुरा बोलेँ त्यसलाई अब महेश बस्नेतलाई के न्यु पाउँ र आलोचनामा घुसारौँ भन्ने केही साथीहरूले अब त्यसलाई ट्विस्ट गर्नुभएको छ। अब म चाहिँ के कुरा दाबी गर्छु भने मैले बोलेको कुरा चाहिँ धेरै सत्य तथ्यसहित बोलेको हुन्छ र यो महालेखा परीक्षकका बेरुजुहरू चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ र दोषीहरूलाई कारवाही गर्नुपर्छ। मैले कुनै व्यक्ति दोषी छ भनेर भनेको छैन, त्यो भन्ने मेरो अधिकार पनि छैन। त्यो चाहिँ भन्ने आधिकारिक निकायहरूले भोलि भन्लान् होइन, सफा हुने भने क्लिन चिट पाइहाल्छ, अब दोषी रहेछन् भने कारवाही भइहाल्छ। त्यो भएर मैले कुलमानजीलाई काहीँ कतै छोएकै छैन। यो कुलमानजी चाहिँ किन जोडिरहेछन् साथीहरू त्यो बुझेको छैन। अब सायद कतिपय मिडियाका साथीहरूलाई मिडिया चलाउने एउटा ऊ पनि होला, अवसर पनि होला। कुलमानको नाम जोड्यो भने धेरै न्युज सेयर हुन्छ भनेर जोड्ने कुरा होला। अब त्यस्तो सस्तो कुरामा पनि नलागौँ लाग्छ। मैले अहिलेसम्म काहीँ कतै कुलमान विरुद्ध मैले बोलेको पनि छैन, कुनै मानका विरुद्ध मेरो बोल्ने स्वभाव पनि छैन। र विराटनगर घटनामा पनि मलाई एकचोटि त्यसै गरी आलोचनामा ल्याउने प्रयत्न गरिदियो। विराटनगर घटनाको पनि म पत्रकार साथीहरूलाई अनुसन्धान गर्न अनुरोध गर्छु। हामीले जे जे कुरा दाबी गरेका थियौँ त्यही त्यही कुरा सम्मानित सर्वोच्च अदालतले फैसला गरिदियो। हाम्रो चाहिँ चलन के छ भने उठान चाहिँ गरिदिने, बैठान नगरिदिने, अनि प्लेन उडाइदिएर ल्यान्ड गर्दैन भने त दुर्घटना हुन्छ नि त। त्यही भएर हाम्रो सञ्चार क्षेत्रमा पनि ल्यान्ड चाहिँ बडो आकाशेर गरिदिने, 40-50 हजार फिटमा उडाइदिने, अनि त्यसपछि के अरे टेकअप चाहिँ त्यसरी गरिदिने, ल्यान्ड नगरिदिएपछि अनि धेरै मान्छेलाई चाहिँ आकाशमै ध्वस्त बनाइदिने चलन छ। अब महेश बस्नेत चाहिँ सही ल्यान्डिङ गर्न सक्ने मान्छे भएको हुनाले कोही साथीहरूले मलाई ध्वस्त बनाउन चाहेर सक्दैनन् होला, त्यो ल्यान्डिङ गर्ने दक्षता चाहिँ मसँग छ।